घरको नक्सा बनाउँदा केवल राम्रो डिजाइन मात्र होइन, सेक्युरिटी, फेसिलिटी र रुल हेरेर डिजाइन गर्नुपर्ने हुन्छ। त्यसैले घरको नक्सा बनाउँदै हुनुहुन्छ भने यी पाँच कुराहरू थाहा हुनै पर्छ। पहिलो, राइट अफ वे। फ्युचरमा रोड एक्सपान्सन र अन्य युटिलिटी इन्स्टल गर्नका लागि छुट्याएको बाटो छोडेर मात्रै घर बनाउनु पर्ने हुन्छ। होइन भने फ्युचरमा रोड एक्सपान्सन हुँदा वा अन्य युटिलिटी इन्स्टल हुँदा तपाईँको घर भत्काउनु पर्ने हुन सक्छ। दोस्रो, ग्राउन्ड कभरेज। जग्गाको 70% भन्दा कम एरिया तपाईँको बिल्डिङले ओगटेको हुनुपर्नेछ। तेस्रो, सेटब्याक। झ्याल ढोका राख्नको लागि बाटोको राइट अफ वेदेखि घरसम्म छुट्याएको मिनिमम डिस्टेन्स सेटब्याक हो। यो नगरपालिका अनुसार फरक फरक हुन्छ। सेटब्याक जेनरली 5 फिट छुट्याइन्छ। तेस्रो, फ्लोर एरिया रेसियो। तपाईँको जग्गामा कति तलासम्मको बिल्डिङ बनाउन सकिन्छ भन्ने कुरा फ्लोर एरिया रेसियोले निर्धारण गर्छ। यो बाटो, ठाउँ र नगरपालिका अनुसार फरक फरक हुन्छ। अन्तिम, सेप्टिक ट्याङ्क र सोकपिट सम्बन्धी मापदण्डहरू। काठमाडौँ उपत्यका लगायत अन्य ठाउँहरूमा घर वा व्यवसायिक भवन बनाउँदा अनिवार्य एउटा सेप्टिक ट्याङ्क र सोकपिट बनाउनु पर्ने हुन्छ, अनि मात्र तपाईँको नक्सा पास हुन्छ।